ल अब हामीले यो युनिट 8 इन्डेक्स नम्बर अन्तर्गतको आज हामीले यसका केही लङ क्वेसन सोल्युसन गरौँ। यो 2081 मा आएको क्वेसनलाई हामी हेर्दैछौँ है। यहाँनिर the following table gives the change in the price rupees and the quantify units of certain commodities भनेको छ। यो 2022, यो 2023। अब यसरी नै हामीले यो डेट चाहिँ चेन्ज गर्छ क्या। अब जस्तै यो इङ्ग्लिस डेट छ, यसलाई नेपाली डेटमा पनि राख्नु चाहिँ मिल्छ। अब यसलाई हामीले हैन यो 2022 भन्यो अनि यो 2023 दिएको छ, अनि यसरी 2024, 2025 यस्तो तरिकाले हामीलाई डेट दिन्छ। यो दुईटा डेट मध्येमा यो जुन सानो डेट छ नि त्यसलाई हामीले बेस इयर भन्नुपर्छ, जुन डेट चाहिँ ठुलो छ त्यसलाई चाहिँ हामीले करेन्ट इयर मान्नुपर्छ क्या। यो चाहिँ बेस हुन्छ, 22 बेस हुन्छ, 23 चाहिँ यो चाहिँ हाम्रो करेन्ट भनेको अहिले वर्तमानको हाम्रो हुन्छ। अनि जस्तै यहाँनिर प्राइस भनेको अब यो करेन्टमा चाहिँ यता चाहिँ P1 गर्नु पर्यो, बेसमा चाहिँ P0 गर्नु पर्यो, यो क्वान्टिटी बेसमा Q0, करेन्टमा चाहिँ Q1 भनेर चाहिँ यसलाई हामीले सङ्केत गर्छौँ। र यसलाई चाहिँ हामीले सबै निकाल्नु भनेको छ है। ल्यास्पेयर फर्मुला पनि निकाल्नु पर्ने, प्याचेस फर्मुला पनि निकाल्नु पर्ने, र यसले के भन्छ फिसर्स आइडियल फर्मुला पनि भन्छ है। अब हामीले यसलाई फर्मुलाबाट निकालौँ। यो एकदम सजिलो सोधेको क्वेसन हो, तर यसको नि हामीले क्यालकुलेसनहरू चाहिँ मिलाउनु पर्ने हुन्छ र अब हामीले यसको टेबल चाहिँ बनाउनु पर्ने हुन्छ। यो अब यो 2000 हैन 81 मा आएको क्वेसन हो र यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि कमोडिटिज हैन, यतातिर हामीले लेख्नु पर्यो कमोडिटी, कमोडिटी नै लेखौँ यसलाई। त्यसपछि यहाँनिर 2022 लेखौँ न, अनि यसलाई प्राइस भनेको ठाउँमा P0 अनि क्वान्टिटी Q0, अनि यो 2023 P1 यसलाई फेरि Q1 गर्नु पर्यो। अब यसपछि हामीले यहाँ चारवटा कोलम चाहिन्छ क्या हैन, हामीलाई यो यसपछि हामीलाई चारवटा कोलम चाहिँ चाहिने हुन्छ है। यो अब कपीको लाइनले पनि मिलाउँछ भाइ बहिनीहरूको चाहिँ। र त्यस पछाडि त्यो चारवटा कोलम चाहिँ के के चाहिन्छ भन्दाखेरि यता हाम्रो अलिक बढी भयो हैन, यस्तो तरिकाले अलिक यतातिर। अब यसमा चाहिँ चारवटा कोलम चाहिँ के चाहिन्छ भने नि एउटा चाहिँ P0 Q0 गर्नुपर्छ, अर्को चाहिँ P0 Q1, हामीले PQ नै राख्नुपर्छ, अनि फेरि P1 Q1 अनि P1 Q0, यसो राखेपछि ट्याक्कै मिल्छ। P0 Q0 राख्यो, अनि P0 Q1 राख्यो, अनि P1 Q1 राख्यो, P1 Q0 बनायो क्या। यसो गरेपछि यो ठ्याक्कै यो चाहिँ हाम्रो मिल्ने हुन्छ है। यो पनि अब राख्ने अथवा एउटा टेक्निक हो नि त हैन। P0 Q0, P0 Q1, P1 Q1, P1 Q0, PQ को फर्ममा चाहिँ हुनु पर्यो नि त हैन। यो अब कमोडिटी A B C D छ, कहिले XYZ पनि दिन सक्छ हैन, XYZ को तरिकाले पनि हामीलाई आउन चाहिँ सक्छ। र अब हामीले राख्नुपर्ने चाहिँ यो प्राइस कति रहेछ त 1200 अनि यो 1700 हैन, एवं प्रकार राख्नु न 500 अनि यो चाहिँ 100 हैन। अब यो चाहिँ हामीले दिएका भेल्यु राखौँ, जस्तो 2022 को यो P0 भनेको यसका प्राइसहरू सबै यो भइहाल्यो, Q0 भनेको यसको क्वान्टिटी, 2023 भनेको करेन्ट इयर यसको प्राइस भनेको Q1 यहाँ P1 यहाँ भयो, अनि यो Q1 भयो। अब यसपछि यसलाई हामीले एक एक गरेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हामीले जस्तै P0 Q0 लाई मल्टिप्लाई गर्नु पर्यो हामीले हैन, भनेपछि अब यसले 1200 र 15 लाई गुणा गर्नु पर्यो एवं प्रकारले है। जस्तो अब 1200 मल्टिप्लाई 15, अब यो गर्दा हाम्रो कति आयो त 18,000 हैन। अब एवं प्रकारले 17 दुना 34,000 हैन। अब त्यस्तै यो 5 पछि 25,000, यो 25 एकान 2500 हैन। अब त्यसै नै हाम्रो P0 Q1 भनेको P0 यहाँ छ, Q1 यहाँ छ, छेउछेउको क्या हैन। जस्तो हाम्रो P0 भनेको यो यहाँको भइहाल्यो, अनि हाम्रो Q1 भनेको त यहाँको भयो हैन, यहाँको भेल्यु भयो। त्यस कारणले हामीले अब P0 Q1 भनेपछि 1200 र 17 हैन, 1200 गुणा 17 70 चाहिँ 20,400। एवं प्रकारले यसलाई हैन 1700 गुणा कति छ 16 27,200 हैन। एवं प्रकारले यसले गर्दाखेरि यसो गर्दा भइगयो नि 6 पञ्चे 30 अनि पछाडि तिनवटा 0 30,000 हैन। यसले गर्दा 3 एकान 3 3000 भयो। अब P1 Q1 को यसले यसलाई हैन, जस्तो 1500 ले 17 लाई गुणा गर्दाखेरि 25,500, यसले यसलाई फेरि 1800 गुणा 16 28,800, अनि फेरि यसलाई 6 छको 24,000, 12 तिया 36 100। अब P1 Q0, P1 यहाँ छ, Q0 यहाँ छ, P1 Q0 भनेपछि यसले यसलाई हैन, यसले यसलाई गर्दाखेरि अब P1 भनेको यो, Q0 भनेको यो भनेपछि 1500 ले 15 लाई गुणा गर्दा 22,500। एवं प्रकारले हैन 18 दुना 36 पछाडि तिनवटा 0, अब यो 5 चौको 20 पछाडि तिनवटा 0, अब 25 गुणा 120 3000। अब सबैलाई जोड्नु पर्यो है। अब हामीले प्रत्येकको हैन summation P0 Q0, summation P0 Q1, summation P1 Q1 र समेसन P1 Q0 गरेर जोड्नु पर्यो है। अब हामीले यहाँ जोड्दा मैले यहाँ P0 Q0 जोड्दाखेरि 79,500, P0 Q1 80,600, P1 Q1 81,900, P1 Q0 81,500। अब यो कहिले कहिले जोड्दाखेरि गल्ती हुनसक्छ, यो भनेको एकदम ह्युमन एरर भन्नुपर्छ यसलाई है। त्यो चाहिँ भाइ बहिनीहरूले पनि त्यो चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ है। कहिले कहिले सट्टै यहाँ जोड्दाखेरि चाहिँ गल्ती पनि हुनसक्छ। अब हामीले के निकाल्नु पर्ने भन्दाखेरि नि इन्डेक्स नम्बर ल्यास्पेयर अनि प्याचेस र फिसर्स तिनवटा हामीले इन्डेक्स नम्बरहरू निकाल्नु छ है। अब सबैभन्दा पहिला हामीले इन्डेक्स नम्बर निकाल्नु पर्ने रहेछ। हाम्रो नम्बर 1 मा इन्डेक्स P01 लेख्छौँ यसलाई है। यसलाई price index number current year on the basis of base year हो, त्यहाँले 01 लेख्छौँ क्या। 0 भनेको बेस, 1 भनेको करेन्ट इयर। अब यो चाहिँ हामीले हैन के को निकाल्नु पर्ने भयो भन्दाखेरि हैन त, यो चाहिँ हाम्रो सुरुमा चाहिँ ल्यास्पेयरको निकाल्नु पर्ने भयो। अनि त्यस कारणले ब्राकेटमा एल लेखौँ न यसरी हैन। अब ल्यास्पेयरको लागि एकदम सजिलो फर्मुला समेसन PQ लेख्ने, यहाँ पनि समेसन PQ by 100 गर्ने क्या। अब मात्र के सम्झिनु पर्छ भने समेसन PQ ल्यास्पेयरको लागि नि हरमा 0 0 राख्ने, यसको पछाडिको सफिक्स र अंशमा 1 0 यति राखेपछि भयो क्या। हरमा चाहिँ 0 0 राख्नुपर्छ, यसको अंशमा चाहिँ 1 0 भनेर सम्झिनुपर्छ है। अब समेसन P1 Q0 यहाँ छ, P1 Q0 भनेको 81,500, समेसन P0 Q0 भनेको यहाँ छ है 79,500 र गुणा हाम्रो 100 भयो, गुणा चाहिँ 100 भयो। अब यसलाई हामीले हैन जस्तो 81,500 गुणा 100 पनि गरिदिउँ बराबर भागा 79,500 गर्यौँ भने नि यो 102.515 छ अनि यसलाई 52 लेख्दा भयो 102.52।
है। अब आयो नम्बर 2 मा हाम्रो प्राइस इन्डेक्स नम्बर प्याचेस, यहाँ पी लेखिदिउँ हैन। अब यसको पनि हाम्रो फेरि समेसन PQ multiply 100 हुन्छ। 100 ले मल्टिप्लाई गरेपछि पर्सेन्टेजमा जान्छ। अब प्याचेसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने नि, प्याचेसको लागि चाहिँ अंशमा 1 1, अंशमा 1 1, हरमा चाहिँ 0 1। अब ल्यास्पिरको चाहिँ हरमा 0 0, अंशमा 1 0, अनि यो प्याचेसको लागि चाहिँ अंशमा 1 1, हरमा 0 1, यसलाई कन्ठा गर्नु पर्यो। अब समेसन P1 QG भनेको 81,900, समेसन P0 Q1 भनेको 80,600, अनि गुणा यसलाई 100 गर्नुपर्छ। अनि यसपछि हाम्रो 81,900लाई पनि 100ले गुणा गरेर 80,600ले भाग गर्यो भने यो अब 101.61 आयो, 101.61। अब ल्यास्पी, अब हाम्रो फिसर्सको चाहिँ यिनीहरूको बिचमा पर्छ, फिसर्सको चाहिँ यिनीहरूको बिचमा पर्छ है। अब हामीले यो दुईटा मान निकालिसकेपछि हामीलाई फिसर्सको सोध्यो भने चाहिँ कसरी गर्नुपर्छ भने यो फिसर्सको चाहिँ रुट ओभर P01 ल्यास्पिर अनि P01 प्याचेस, यो दुईटाको वर्गमूल चाहिँ वास्तवमा फिसर्सको हुन्छ क्या। तर मैले अर्को तरिकाले पनि गरेर देखाउँछु हैन। अब यो ल्यास्पिरको कति छ 102.52 अनि प्याचेसको 101.61। तर अब यो सधैँ तिनवटा चाहिँ नसोध्न सक्छ हैन, तिनवटा सोध्यो भने चाहिँ यस्तो हुन्छ। तर अब एउटा माथि कसरी गर्ने त्यो म देखाउँछु है। जस्तै यहाँनिर हामीले हेरौँ त, अब यहाँनिर 102.52 गुणा 101.61 यिनीहरूलाई गुणा गर्नु पर्यो। अब यसलाई वर्गमूल निकाल्नु पर्यो नि त हैन। यहाँ माथि x को पावर ब्ल्याङ्क छ नि त, यसलाई थिच्नु पर्यो 0.5 गरेर ब्राकेट बराबर गरेपछि अब यसको वर्गमूल 102.06 भनेको छ नि त, यसलाई अब हामीले 1 लेख्दा भइगयो हैन, अथवा 06 नै लेखौँ न हैन। अब यो चाहिँ ठ्याक्कै बिचमा पर्छ क्या, यिनीहरूको बिचमा पर्छ। जस्तै 102.5 छ हैन, यो चाहिँ 101.6 भयो, यो चाहिँ अब 202.0 छ हैन। त्यस कारण यो 102 भन्दा चाहिँ के भयो त हाम्रो सानो भयो, 101 भन्दा चाहिँ ठुलो भयो क्या। यस्तो प्रकारले चाहिँ हाम्रो बिचमा पर्छ क्या यो मान्छे। तर अब यो तिनवटा इन्डेक्स नम्बर सधैँ निकाल्नु पर्ने अवस्था नहुन सक्छ है। अब एकदम हामीले फिसर्सको मात्रै चाहिँ कसरी अब यो मैले जुन यसरी उतो निकालेँ यो त सजिलो पनि भयो, तर यो त कस्तो हुनु पर्यो, ल्यास्पेरको पनि इन्डेक्स नम्बर चाहियो, प्याचेसको पनि चाहियो, अनि मात्रै यो दुईटाको वर्गमूल अथवा स्क्वायर रुट चाहिँ फिसर्सको हुन्छ। अब यो त सधैँ अवस्था नआउन सक्छ हैन। त्यस कारणले हामी के गर्नुपर्छ भने यो फिसर्सको रुल चाहिँ कस्तो लाग्छ भन्दाखेरि यहाँ हेरौँ है त, यसलाई वर्ग यस्तो रुट ओभर लिनुपर्छ कि, अनि यसलाई दुईटा यसरी भिन्न बनायो अनि बाहिर 100 लेख्नुपर्छ। यो चाहिँ बाहिर 100 चाहिँ यहाँ त किन लेखेको भने यो ल्यास्पेरको 100 र यो प्याचेसको 100लाई गुणा गर्दा त 100को स्क्वायर हुन्छ, अनि त्यो 100को स्क्वायर र यो रुट काटेपछि एउटा 100 चाहिँ बाहिर आउँछ क्या, 100 चाहिँ बाहिर आउँछ। अनि समेसन पिक्यू, अनि यहाँ पनि समेसन पिक्यू, यहाँ पनि समेसन पिक्यू, यहाँ पनि समेसन पिक्यू भयो। अब यति लेखिसकेपछि अगाडिको चाहिँ जहिले पनि ल्यास्पेर हुने हैन, भनेपछि हरमा 0 0, अंशमा 1 0, पछाडिको चाहिँ प्याचेसको हुने अंशमा 1 1, हरमा चाहिँ 0 1। यसरी यो ल्यास्पेर र प्याचेसको भनेर सम्झ्यो भने चाहिँ सजिलो। ल्यास्पेरको लागि हरमा 0 0 हैन, P0 Q0 अंशमा P1 Q0 अनि प्याचेसको लागि अंशमा P1 Q1 हरमा यसो गरिदियो है त। अब यसो गरेपछि एन्सर त एउटै आउने हुन्छ यसको है। अब यसलाई यो 100 चाहिँ वर्गमूलभन्दा बाहिर है। अब P1 Q0 भनेको P1 Q0 81,500 हैन, 81,500। P0 Q0, P0 Q0 भनेको 79,500। अनि अब P1 Q1 81,900, 81,900। अनि P0 Q1 80,600, यति आयो क्या। यो चाहिँ वर्गमूलमा छ है। अब यसलाई हामीले एकैचोटि यो हिसाब गर्नु चाहिँ सक्छौँ नि है। यो चाहिँ हाम्रो अहिले वर्गमूलमा छ। अब हेरौँ है त, यसलाई कसरी गर्ने भने नि, जस्तै 81,900 गुणा होइन, ठिकै छ ल, यता त भएछ होइन, 81,500। मैले अब फेरि यसलाई मैले मिटै गरेँ है, होइन, एक नै हो, 81,900 यो दुईटालाई चाहिँ गुणा गर्ने होइन, भागा छुट्टो छुट्टो गर्दा भइगयो नि। 79,500ले भाग गर्यो बराबर, फेरि भागा 80,600 गर्यो, फेरि भागा। अब यो त वर्गमूलभित्र छ नि त होइन, यसको अब वर्गमूल निकाल्नु पर्यो नि त। अनि यसको चाहिँ एक्सको पावर why यहाँ माथि ब्ल्याङ्क छ नि त, यसलाई हान्यो 0.5, यसलाई हानेपछि यसको वर्गमूल आयो अनि यसलाई 100ले गुणा गर्नुपर्छ। एन्सर त एउटै आउने हुन्छ है। यो त हेर्दा यसको एन्सर के आयो, 102.06 होइन, भनेपछि यसलाई 0 छ है। अघिको सँग ठ्याक्कै मिल्छ क्या एन्सर चाहिँ होइन। तर अब हाम्रो यस्तो हुन्छ नि त, अब ल्यास्पेयर र प्याचेसको वर्ग के अरे भेल्यु आयो भने पो त सजिलो हुन्छ, नत्र त हामीले त यसलाई निकाल्नुपर्छ। र फाइनली हामीले चाहिँ एन्सर निकाल्दाखेरि चाहिँ होइन, यसलाई P01 गरौँ, यसलाई यसो गर्दा भइहाल्यो, ल्यास्पेयर होइन, यसलाई यति भइहाल्यो P01, अनि ब्राकेटमा लेख्यो P, त्यो भनेको प्याचेस 101.61, अनि नम्बर 3 मा लेख्यो P01, यो चाहिँ हाम्रो फिसर्स, जहिले पनि फिसर्स चाहिँ के हुन्छ, बेटर हुन्छ, यो दुईटाको बीचमा पर्न आउँछ। अब यो जस्तो पार्सलको पनि सेम है, खालि यसले प्रस्तुत मात्रै फरक पार्यो। जस्तो हामीलाई क्वान्टिटी 2022 भन्यो, यो भनेको सबै हाम्रो P0, 2023 quantity भन्यो, क्वान्टिटी भने यसले त यो तलमाथि राखेको छ। क्वान्टिटी भनेपछि यिनीहरू सबै हाम्रो 2022 को चाहिँ यो सबै हाम्रो Q0 भयो, यो भनेको सबै P0 Q1 भयो, अनि यो प्राइस यो Q0 P0 भयो, अनि यो चाहिँ हाम्रो P1 भयो है। यसलाई चाहिँ मिलाउँदाखेरि ठ्याक्कै यो चाहिँ बसिहाल्छ है। जस्तो यसलाई हामीले चाहिँ कसरी राख्नु पर्यो भन्दा यो यता र उता राख्दैछ क्या, अनि अहिले जस्तै हामीले राख्दाखेरि होइन, जस्तै हामीले P0 Q0 चाहिँ कसको राख्नु पर्यो, 22 को, अनि P1 Q1 चाहिँ 23 को राख्नु पर्यो। अनि यसलाई यसो राखेपछि पहिला हामीले यसलाई त कसरी मिलाउनु पर्यो, यसलाई पहिला क्वान्टिटी दिइरहेछ क्या होइन, क्वान्टिटी 2022 को भनेपछि 22 को यहाँ राख्नु पर्यो, अनि 2023 को लागि यहाँ राख्नु पर्यो, अनि यसले प्राइस दियो होइन, प्राइसहरू यहाँ राख्नु पर्यो, अनि यो करेन्टको प्राइस यहाँ राखेपछि अघि जस्तै गर्नु पर्यो क्या है। अब हामी एउटा यसलाई गर्छौँ 2081 को 14 आज गरौँ एउटा। जस्तै an inquiry into the budget of middle class family in a certain city gave the following information भन्यो। यहाँ फुड फ्युल भन्यो होइन, प्राइस इन 2015-16 भन्यो, अहिले जस्तै हाम्रो 2023 2024 दिनु सक्छ। What is the cost of living index of 2016 as compare to that 15, 2015 को तुलनामा 2016 को कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ कस्तो कति हुन्छ भनेको छ, मतलब कसरी कति भाउ बढ्यो होइन।
If an employee's salary rupees 20,000 per month is raised to 21,000 in 2016, कुनै कर्मचारीको तलब चाहिँ 20,000 थियो र त्यो 20,000बाट उसलाई चाहिँ 21,000 पुर्याइयो हैन। 2015मा चाहिँ 20,000 थियो, उसलाई 2016मा चाहिँ 21,000 पुर्याइयो। It is adequate भनेको यो मूल्य वृद्धि अनुसार यो ठिक छ त भन्यो। If not होइन भने what should be the increment in salary 2016, यदि छैन भने 2016मा उसको तलब कति बढ्नुपर्छ, इन्क्रिमेन्ट कति हुनुपर्छ भनेर हामीले सोधेको छ है। अब सबैभन्दा पहिला चाहिँ यसलाई हामीले के गर्नुपर्छ, यसको कस्ट अफ लिभिङ इन्डेक्स पत्ता लगाउनुपर्छ अनि यो त एकैछिनमा भइहाल्छ है। अब हामीले 2080 को गर्दैछौँ कस्ट अफ लिभिङ इन्डेक्सको अनुसार है। अब यसलाई पनि हामीले के गर्नुपर्छ भने नि यतातिर राखौँ न, यसलाई एक्सपेन्सिभ भनेको छ कि यसलाई हैन, यसलाई यति गर्दा पनि हुन्छ हैन, EXP भनेको खर्चहरू हैन। अनि त्यसपछि खर्च अब यहाँ 2015 राखौँ न हैन, 2015 राखेर अब यसको प्राइस भनेको छ नि त हैन, अनि यहाँनिर 2016। अब हामीलाई यसको के छ भन्दाखेरि यसको यहाँ प्राइसहरू छन् हैन, यो प्राइस चाहिँ प्राइस थियो है यसले चाहिँ, भनेपछि 2015 को प्राइस P0 यसको P1 हुन्छ, यो चाहिँ करेन्ट हो नि त। अब यसले हामीले वेट दिएको छ, प्रतिशत दिएको छ, त्यो भनेको वेट भयो। अब हामीले एउटा के निकाल्नु पर्छ भने नि P बराबर P1 by P0 multiply 100 को मान निकाल्नु पर्छ। अनि त्यो वेट भनेको त्यहाँनिर भइगयो, अनि यसलाई WP गर्दा पनि हुन्छ, PW गर्दा पनि हुन्छ कि। यसो गरेपछि यो चाहिँ हाम्रो हैन फ्यामिली बजेट यो भयो कि यो चाहिँ हैन। अब यस्तो तरिकाले पनि यो हाम्रो चाहिँ एउटा आउँछ हैन। यसरी यो चाहिँ वेटेड है, अगाडि पछाडि जहाँ पनि लेख्नु मिल्छ, मैले यसलाई पछाडि लगेर राखिदिएँ हैन। यसरी यस्तो तरिकाले आयो है। अब यो भनेको खर्चहरू, अनि यो P0 भनेको 2015 को बेस इयरको प्राइस भयो हैन। अब यो भनेको हाम्रो करेन्ट इयरको प्राइस भयो। अनि त्यसपछि दुईटा प्राइस भइसकेपछि यसलाई रिलेटिभ प्राइस निकाल्नुपर्छ, P1 by P0 multiply 100, अनि W भनेको वेटेड प्रतिशत, अनि PW निकालेपछि त आइहाल्छ यो है। अब एक्सपेन्स भनेको हामीले यहाँ के के छ, एउटा फुड छ है, अर्को हामीलाई फ्युल छ, अर्को रहेछ हामीलाई क्लोदिङ, अनि अर्को रहेछ हामीलाई रेन्ट, अर्को रहेछ मिसकिलियस हैन। यसलाई हामी यसले लेख्दा भइगयो हैन। अर्को चाहिँ हाम्रो चाहिँ मिसकिलियस छ है। अब मैले यहाँ यसरी कोठाहरू बनाएँ है। अब यो 2015 को प्राइस कति छ भने नि 145 हैन। अनि त्यसपछि यसको 16 को कति रहेछ 150, अनि त्यसपछि यो रहेछ फ्युलमा 23, यो छ 25 हैन। अनि यसमा रहेछ हामीलाई 65, यो रहेछ 75, अनि यो 30, यो पनि 30, अनि यो 40, अनि यो चाहिँ 45 छ। अब हाम्रो रिलेटिभ प्राइस निकाल्दाखेरि के गर्नुपर्छ त, यसलाई हामीले डाइरेक्टै गर्नु पाइहाल्यो है। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर जस्तै P1 150लाई 145ले भाग गर्ने, 100ले गुणा गर्ने हैन। 150लाई 145ले भाग गर्ने, अनि त्यसलाई 100ले गुणा गर्दाखेरि यो कति हुन्छ, 103.45 गरौँ न हैन, 45। अब फेरि यहाँ पनि त्यही हो, P1 भनेको 25लाई 23ले भाग गर्ने, जति आउँछ 100ले गुणा गर्दा यो कति हुन्छ 108.695 हुनाले यसलाई हामीले 7 लेख्दा भइहाल्यो हैन, 7। किन भन्दाखेरि यो त यस्तो छ हैन, 108.695 हुन्छ अनि पोइन्ट भन्दा पछाडि हामीले दुई टङ्क राख्दाखेरि त यहाँ त 5 त अगाडि थप्ने बित्तिकै 59 चाहिँ 69 चाहिँ 70 भइहाल्छ हैन। अनि त्यस्तै तरिकाले अब हाम्रो 75 डिभाइडेड बाई 65 गर्यो अनि त्यसलाई 100ले गुणा गर्ने बित्तिकै 115.38 हैन। अहिले त 30 30 भाग गरेपछि 100 भइगयो यो त हैन। फेरि अब 45लाई 40ले भाग गर्ने, यसलाई 100ले गुणा गर्दा 112.5 भयो क्या। हामीले यो माथि छ नि P1लाई P0ले भाग गरेर 100ले गुणा गर्नु पर्यो है। अब यसपछि यो W भनेको वेटेड, यो अब यसलाई हामीले यो चाहिँ अब पर्सेन्टेजमा दिएको छ। अब यसको फुड 30% अनि रेन्ट 15, क्लोदिङ 20, फ्युल 10 र मिसकिलियस 25। अब यसपछि यसलाई हामीले गुणा गर्दै राख्नु पर्यो। 103.45 गुणा 30, यसलाई गर्दाखेरि कति हुन्छ हाम्रो यो 3103.5 अनि 108.7 गुणा 15, यसलाई गर्दाखेरि कति हुन्छ हाम्रो 1630.5, 115.38 गुणा 20 भनेको यो 2307.6, यो भनेको त अब 1000 भइहाल्यो हैन। 112.5 गुणा 25 भनेको यो 2812.5। अब हामीले जोड्नु पर्ने चाहिँ पी समेसन PW र समेसन W। अब यो त प्रतिशतमा भइकन यो त 100 हुन्छ हैन। जोडे हेरौँ न, 30 प्लस 15 प्लस 20 प्लस 10 प्लस 25, यो ठ्याक्कै 100 हुन्छ है। अब यताको जोड्दाखेरि कति आयो भने नि जम्मा जोड्दाखेरि हामीलाई 10,854.1 आयो क्या। जम्मा त यसको मान चाहिँ यति आयो है। अब यति आइसके पछाडि हामीले अब cost of living index, cost of living index को फर्मुला चाहिँ समेसन WP by summation W अथवा हामीले PW हैन, समेसन PW नै हामीले लेखेको छौँ, PW राखौँ। त्यो भनेको 10,854.1 का मुनि 100। अब यसलाई हामीले 100ले भाग गर्दाखेरि हैन कति आयो त हाम्रो 108.541। यो चाहिँ हाम्रो कस्ट अफ लिभिङ इन्डेक्स आइरहेछ। भइहाल्यो। यो यसलाई यसो गरौँ, यहाँ के भएछ भन्दाखेरि हैन मैले चाहिँ यस्तो गरेको छु नि, यो 16 नम्बरको डब्लुलाई चाहिँ मैले 17 नम्बरको सारेको छु क्या। यो माथि यो पी चाहिँ यहाँ माथिको भएछ अनि यहाँ डब्लु चाहिँ तलको भएछ हैन। अलिकति एन्सर फरक पर्छ, अरू केही फरक पर्दैन, त्यहाँ त भइहाल्छ है। अब हेरौँ है त यसले के भनेको छ भन्दाखेरि नि एन्सरमा फरक पर्ला तर यो बाँकी सबै यस्तै भइहाल्छ है। हाम्रो इन्डेक्स नम्बर आयो 108 भयो है। अब यसको 107 छ, हाम्रो 8 आयो, कारण चाहिँ यो चाहिँ यहाँको डब्लु चाहिँ माथि त्यहाँ गएछ नि त। अब यसलाई के गरौँ भन्दाखेरि अब यसपछि हेर त, अब यो 2016 र 15मा 15 को आधारमा 16 को इन्डेक्स नम्बर 108 आयो है। अब कुनै कर्मचारीको तलब चाहिँ 20,000 छ, यो 20,000 छ, उसको तलब चाहिँ 21,000 बढाइयो भने 2016मा यो चाहिँ ठिक छ कि ठिक छैन भन्छ। यदि ठिक छैन भने कति थप्नुपर्छ भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ चाहिँ डाइरेक्ट मान निकाल पनि भन्छ है। अब यो चाहिँ एकदम सजिलो पनि हो। अब मैले यो डब्लुको चाहिँ मेरो त यहाँ तलमाथि परेको कारणले 108 आयो, तर हामीले केही गर्दैन, सिक्नलाई काम लागिहाल्छ है। अब एउटा सानो टेबल बनाउने यहाँ, त्यो चाहिँ कस्तो बनाउने भने नि 2015 अनि 2016 यस्तो बनाउने कि एउटा सानो टेबल जस्तो बनाउने। अनि यसलाई के गर्नुपर्छ भने नि यो 108 पोइन्ट भनेको चाहिँ यहाँको क्या, यसको इन्डेक्स नम्बर, यसलाई हामीले यहाँनिर यसरी इन्डेक्स गरौँ कि, अनि 108.54 यो चाहिँ 2016 को इन्डेक्स। अनि यहाँ 15 16 भनेको हुनाले नि 15 को इन्डेक्स चाहिँ हामीले 100 राख्नुपर्छ जहिले पनि यसको बेसको चाहिँ 100 राख्नुपर्छ क्या। अनि हाम्रो 2015बाट बढेर 2016मा 108.54 भयो भने यसको बेसमा चाहिँ 100 हुन्छ। अब यो कति बढ्यो भन्दा थाहा पाउनु पर्यो भने चाहिँ 108.54बाट 100 घटायो भने 8.54% चाहिँ वास्तवमा बढेको हुन्छ है। अनि त्यसपछि यसलाई यस्तो गर्यो अनि यो एकैचोटि मिल्छ। अनि यसलाई हामीले सेलरी गर्यो। अनि यसले भनेकै छ 2015मा चाहिँ उसको सेलरी कति छ अरे भन्दाखेरि 2015मा उसको सेलरी चाहिँ 20,000 छ है। सेलरी चाहिँ उसको 20,000 छ। अब उसलाई 21,000 दिएको छ भनेको छ। अब त्यो वास्तवमा 21,000 पुग्छ कि पुग्दैन भन्ने कुरा थाहा पाउनु चाहिँ 2016मा उसको सेलरी कति हुनुपर्छ यसलाई वाट गर्नु पर्यो क्या। अनि यो मान चाहिँ हाम्रो ठ्याक्कै 21,000 आयो अथवा 21,000 आयो भने अथवा 21,000 भन्दा अलिकति माथितिर यसरी होइन तल आयो भने चाहिँ ठ्याक्कै पुग्यो क्या। अब यो मान चाहिँ हामीले पहिला हेर्नु पर्यो, किनभने 2016मा उसको तलब कति हुनुपर्छ त होइन। 2015मा उसको तलब 20,000 थियो। अब महँगी बढ्यो 8.54%ले, त्यसो हो भने उसलाई 2016मा उसको तलब कति हुनुपर्छ त्यो निकाल्नुपर्छ है। अब यो चाहिँ एकदम सजिलो हुन्छ होइन। स्यालेरी इन 2016 गर्यो है। यसलाई चाहिँ के गर्छ, एकिङ नियम लगाउनु पर्छ। यो दुईटालाई चाहिँ गुणा गरिदिनु पर्छ अनि यसलाई भाग गरिदिनु पर्छ क्या। जस्तै 20,000लाई यो इन्डेक्स नम्बरले गुणा गर्नुपर्छ, यो होइन, यो दुईटालाई गुणा गर्नुपर्छ अनि 100ले चाहिँ भाग गरिदिनु पर्छ है। अनि अब 20,000 गुणा 108.54 अनि लाई 100ले भाग गर्दाखेरि उसको तलब चाहिँ कति हुनुपर्ने रहेछ भने नि 21,708 हुनुपर्ने रहेछ। यो हाम्रो एन्सर भन्दा अलिकति फरक पर्छ है, किनभने यहाँ डब्लुको कारणले त्यस्तो हुँदैछ नि त, तर पनि यहाँ कुरा बुझ्नु त काम लाग्छ। अब उसको तलब चाहिँ 21,708 रुपियाँ हुनुपर्ने रहेछ 2016मा है। अब यसको पहिला हामीले इन्डेक्स नम्बर निकाल्नु पर्यो अनि यहाँ सानो यसो टेबल बनायो, इन्डेक्स गर्यो। अनि यो आएको इन्डेक्स जहिले पनि पछिल्लो सालको हुन्छ क्या, करेन्ट इयर, यसलाई बेस इयर भन्छ, यसलाई करेन्ट भन्छ। यो 108.54। अब यसलाई चाहिँ हामीले 0 राख्नु पर्यो। अनि सेलरी 2015मा उसको सेलरी 20,000 छ भने 2016मा कति हुन्छ। अनि सेलरी इन 2016 भनेको चाहिँ यसलाई क्रस गुणा गर्यो यसरी अनि यसले भाग गरिदियो है, 21,708 भयो। अब उसलाई त 21,000 दिएको छ। अब it is adequate भनेको छ, नो गर्नु पर्यो भने नो गर्नु पर्यो सेलरी होइन। अब यसलाई should be increase, अब यसलाई के भनेको छ त्यही अनुसार त्यहाँ गरौँ न होइन। यसलाई इन्क्रिज भनेको छ, के भन्छ होइन, should be increase, कति इन्क्रिज गर्नु पर्यो भन्दाखेरि उसलाई 21,008 उसलाई यति त दिएकै छ, 21,000 दिएको छ भनेपछि हामीले बराबर 708 चाहिँ इन्क्रिज गर्नु पर्यो कि। No salary should be increase 21,708 हुनु पर्यो, यति हुनु पर्यो। 2016मा उसको तलब चाहिँ 21,708 हुनु पर्यो, तर उसलाई चाहिँ 21,000 मात्रै दिएको हुनाले यो चाहिँ सफिसियन्ट छैन होइन। अब कति थप्ने, भन्दाखेरि 21,708बाट उसलाई 21,000 दिएको छ, 708 रुपियाँ चाहिँ उसलाई हामीले थप्नु पर्छ है। अब कहिले कहिले चाहिँ यसरी नभनिकन 2016मा उसको तलब कति हुन्छ भन्यो भने 2016मा सिधै उसको तलब चाहिँ 21,708 हुन्छ होइन, त्यस प्रकारले गर्ने। अब यो चाहिँ हाम्रो यो किताबमा दिएको एन्सरसँग मिल्दैन अलिकति, किनभने यहाँ यसको डब्लु चाहिँ त्यो तलमाथि परेछ, तर यो हामीले काम गर्नु चाहिँ काम लाग्छ होइन, अथवा यसलाई सिक्नु चाहिँ हामीलाई काम लाग्यो। कहिले पनि एउटा क्वेसन यहाँ रिपिट चाहिँ हुँदैन, यसरी नै आउँछ क्या, त्यो क्वेसनहरू चाहिँ रिपिट चाहिँ हुँदैन है।